निजगढ वडा नम्बर 8 को खैरघारी स्थित गैरीगाउँ सुन्दर बस्तीका भुमिहिन सुकुम्बासी, भुमिहिन दलित, अव्यवस्थित बसोबासीहरुलाई जग्गा धनी पूर्जा वितरण गर्नको लागि वडा कार्यालयले नगर सहजीकरण समितिलाई सिफारिस गरेको छ। निजगढ 8 नम्बर वडा कार्यालय र राष्ट्रिय भूमि आयोग जिल्ला समिति बाराको समन्वयमा जग्गा धनी पूर्जा वितरण गर्ने प्रक्रिया अन्तर्गत हाल तीव्र रूपमा काम अघि बढिरहेको निजगढ वडा नम्बर 8 का वडाध्यक्ष स्वर्ण लामाले बताउनुभयो।
भुमिहिन दलित, भुमिहिन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थित ढङ्गले चाहिँ जग्गा दिलाउने उद्देश्यका साथ गठित राष्ट्रिय भूमि आयोगको चाहिँ त्यसको चाहिँ एउटा कार्यविधि भनौँ अथवा त्यसको चाहिँ नियममा बसेर चाहिँ जुन किसिमले 8 नम्बर वडा कार्यालयको चाहिँ वडा स्तरीय सहजीकरण समितिले आजको दिनसम्म यो पूर्जा वितरण कार्य विभिन्न चरणहरू पार गरिसकेको अवस्था छ। ती सँगसँगै अब हामीले सकाइसकेको चरणहरू हामीले लगभग लगभग हामी निर्वाचित हुनुभन्दा अगाडि नै जुन किसिमको लगत सङ्कलन कार्य थियो त्यो लगत सङ्कलन कार्य पनि मैले नै त्यसको जिम्मेवारी निर्वाह गरेको हुँ। अहिले लगभग लगभग लगत सङ्कलन, त्यसपछि आएर चाहिँ निस्सा वितरण, प्रविष्टीकरण, त्यो सँगसँगै चाहिँ भुमिहिन दलित पहिचान, नक्सा, अहिले दाबी विरोधको सूचना पनि लगभग गर्ने समय पनि सकिसकेको छ र यी विभिन्न चरण पार गर्दै आज वडा सहजीकरण समिति निरन्तर भूमि आयोगको चाहिँ विज्ञ सदस्य आदरणीय गुरु केदार सरसँग उहाँहरूसँग पनि समन्वय गर्दै अगाडि बढिरहेको छ। र अब लगभग लगभग 8 नम्बर वडाको चाहिँ सुन्दर बस्ती स्थित भुमिहिन दलित, भुमिहिन सुकुम्बासीहरूलाई चाहिँ पहिलो चरणमा पूर्जा वितरण गर्ने लगभग लगभग नजिकै पुगिसकेको अवस्था छ। सुन्दर बस्तीको चाहिँ कामलाई सम्पन्न गरेर त्यसपछि हामी 8 नम्बर वडाको अन्य क्षेत्रमा रहेका भुमिहिन दलित, भुमिहिन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत हेरेर पूर्जा वितरण गर्ने कार्यमा हामी अगाडि बढ्छौँ। नक्सा जारी भएर अहिले दाबी विरोधको सूचनाको समय पनि लगभग सकिसकेको अवस्था छ। अब हामी 8 नम्बर वडा सहजीकरण समितिको बैठक हामी भोलि नै बस्दैछौँ। यो बैठकले अब यी सबै चाहिँ दाबी विरोधको चरण पार गरिसकेका चाहिँ सुन्दर बस्ती स्थितका अब यी फाइलहरूलाई हामीले नगर सहजीकरण समिति मार्फत त्यहाँबाट सिफारिस गरेर हामी आयोगलाई पठाउँछौँ र आयोगले चाहिँ लगभग यही महिनाभित्र पूर्जा हामीलाई उपलब्ध गराउँछ भन्नेमा हामी पनि विश्वस्त छौँ। हामी आयोगसँग हरेक दिन हरेक क्षण हामी सहकार्य समन्वय गरेर अगाडि बढिरहेका छौँ। आशा गरौँ आयोगले त्यही अनुसार हामीलाई सहयोग गर्नेछ।
यसअघि 2078 सालमा भुमिहिन सुकुम्बासी, भुमिहिन दलित, अव्यवस्थित बसोबासीहरूको लगत सङ्कलन गरी जग्गा धनी पूर्जा वितरण गर्नुपर्नेहरूको तथ्याङ्क तयार पारिएको थियो। सोही तथ्याङ्कको आधारमा जग्गा नापजाँच गर्ने कार्य टुङ्ग्याई जग्गा धनी पूर्जा वितरणको लागि बाँकी प्रक्रियाहरू अघि बढाइएको राष्ट्रिय भूमि आयोग जिल्ला समिति बाराका विज्ञ केदार प्रसाद गौतमले बताउनुभयो।
अब राष्ट्रिय भूमि आयोग जिल्ला समिति बाराबाट अहिले बारामा 16वटा पालिकामध्ये 10वटा पालिकाले राष्ट्रिय भूमि आयोग जिल्ला समितिसँग काम गर्ने दौरान सम्झौता गरिसकेको अवस्थामा निजगढ नगरपालिकामा सबभन्दा पहिला भूमि आयोगबाट अभिमुखीकरण कार्यक्रम हामीले सञ्चालन गर्दै अगाडि बढ्यौँ र यो कार्यक्रम गरेर हामीले अगाडि बढ्दै जाने क्रममा जिल्लाका विभिन्न वडाहरूमा हामीले विभिन्न पालिका विभिन्न वडा काम त अगाडि बढाएका छौँ, जसमध्ये निजगढ नगरपालिकालाई पनि एउटा प्राथमिक रूपमा पहिले अभिकरण कार्यक्रम गरेको हुनाले प्राथमिकको रूपमा राखेर अगाडि लाग्दै गर्दा 2080 6/21 मा हामीले चाहिँ नि निजगढ नगरपालिका वडा नम्बर 8 को गैरी टोलको भुमिहिन दलित र भुमिहिन सुकुम्बासीको व्यवस्थापनको निम्ति जग्गा नापजाँचको लागि हामीले चाहिँ नि प्राविधिक खटायौँ र ती प्राविधिकबाट चाहिँ नि 6/21बाट 80 6/21बाट जग्गा नापजाँच सुरु भएर 80 7/17मा नापी टोलीबाट जग्गा नापजाँच सम्पन्न भयो र त्यो नापी टोलीबाट सम्पन्न भएको नापजाँचको कुरालाई दाबी विरोधको रूपमा अहिले नापी टोलीबाट 11/4मा फेरि त्यो नापी प्राविधिकबाट नापजाँच भएको जग्गामा कहीँ कसैको यदि कसैलाई गुनासो छ, कसैलाई शङ्का छ भने त्यो शङ्का निवारण गर्नको निम्ति आफ्नो जग्गा चित्त बुझाउनको निम्ति यदि चित्त बुझाएको छैन भने त्यसलाई चाहिँ नि स्पष्ट पार्नको निम्ति दाबी विरोध भनिन्छ। त्यस शब्दमा दाबी विरोध सूचना जारी गरिएको थियो 11/4मा, त्यो पनि सम्पन्न भइसकेको अवस्था आज छ। र आज हामी यो निजगढ वडा नम्बर 8 को बेलुका 7 7:15 बजेको समयसम्म वडा कार्यालयमै छौँ। वडा अध्यक्ष, वडा सचिव, हाम्रा जिल्ला भूमि आयोगका प्राविधिक, नगरपालिका प्राविधिक लगायत हाम्रा विभिन्न राजनीतिक मित्रहरू पनि यहाँ हुनुहुन्छ। र किन यसरी हामी यो बसिरहेको छौँ भन्दा यो भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको पक्षमा जसरी पनि लाल पूर्जा उहाँहरूलाई दिलाउनु पर्यो, व्यवस्थापन गर्नु पर्यो भनेर यहाँको जनप्रतिनिधि वडा अध्यक्ष एकदम अहोरात्र खटिरहनु भएको छ र हाम्रा प्राविधिकलाई पनि अहोरात्र खटाइरहनु भएको छ। वडा सचिवलाई पनि बिहानदेखि बेलुकासम्म अहोरात्र खटाइरहनु भएको छ। यतिखेरसम्म अहिले वडा सचिव लगायत सबै यही कार्यालयभित्रै छौँ र हामीले यसरी काम गर्नुपर्छ भनेर हामीले यो फाइल चेक जाँचमा अहिले छौँ। र यो सबै काम अहिले यहाँबाट चाहिँ लगत सङ्कलनदेखि लिएर नापजाँचदेखि लिएर दाइविरुद्धका कुराहरू सम्पन्न गरिसकेको र भोलि लगत्तै भोलि चाहिँ वडा कार्यालयले वडा सहजीकरणबाट सिफारिस गराएर नगर सहजीकरणबाट निर्णय गराउँदै नगर कार्यपालिकाबाट सिफारिस गराएर तपाईँहरूले जिल्ला राष्ट्रिय भूमि आयोगमा पुर्याएको ढिलोमा एक महिनाभित्र यहाँहरू समक्ष हामीले लाल पूर्जा बनाएर यहाँ ल्याएर बुझाउने प्रतिबद्धता म वडा अध्यक्ष समक्ष पेश गर्दछु।
जग्गा धनी पूर्जा वितरणको लागि तीव्र रूपमा प्रक्रिया अघि बढेसँगै स्थानीय बासिन्दाहरूले जग्गा धनी पूर्जा नहुँदा दशकौंदेखि भोग्दै आएको समस्या समाधान हुने अपेक्षा गरेका छन्।